तपाईँको विद्यालय नि 22 वर्षदेखि बालकै छ है,
हजुर हजुर सर, बालकै भन्नुपर्छ।
त्यो कहिले हुर्किन्छ होला?
2028 सालको ऐन अहिलेसम्म चलिरहेको छ सर। अब भन्न त पटक पटक शिक्षाको आन्दोलनहरू भए, राज्यसँग पटक पटक सहमतिहरू पनि भए, तर राज्यले व्यवस्था गरेकै कारणले त्यो अहिलेसम्म अब झाराटारा जस्तो चाहिँ सहमतिहरू भए, अब कार्यान्वयन एकदम झाराटारा जस्तो गरेको कारणले गर्दा नि यति लामो लम्बिएको हो सर।
यसरी भनौँ, सरकारले तपाईँहरूलाई झुक्यायो, ललिपपको आधारमा सरकारले झुक्यायो, तपाईँहरू काठमाडौँ जाने, भात खाने, शिक्षक महासङ्घले त्यसको पैसा बेहोर्ने, त्यही नै भयो खासमा, होइन?
एकदम सर, एकदम 100% एकदम हजुर, एकदम एकदम सर।
सरकारको नुनपानी खानेहरू नै असन्तुष्ट छन्, जनता कसरी सन्तुष्ट हुन्छ?
दुःखद पक्ष त्यही हो सर। अब हामीलाई चाहिँ हामीले अघि नै भनिहाल्यौँ नि, स्माइलिङ फेसमा जान पाए हुन्थ्यो, हाम्रा छोराछोरी पनि शिक्षक बनिदिए हुन्थ्यो, अभिभावकका छोराछोरी पनि मेरो छोरो त्यो नजिकैको विद्यालयमा पढाउने भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू उहाँहरू कसैमा नि आएन, आउने खालको वातावरण राज्यबाट भएन।
त्यसो भन्नुभन्दा पनि अर्को कुरा चाहिँ कस्तो छ भने, ठ्याक्कै तपाईँ टिचर भएको नाताले यस विषयमा तपाईँको आफ्नो धारणा के छ भन्ने कुरा मात्रै हो। अघि मैले इनिसा विक र केही प्रतिनिधिमूलक नामहरू लिएको थिएँ नि, उनीहरू ट्युसन जाने क्रममा बलात्कार भयो, बलात्कारपछि हत्या भयो, प्रहरी रिपोर्ट पनि यस्तै यस्तै आइराख्यो।
हजुर सर।
अब यो अवस्थाले गर्दाखेरिमा शिक्षकहरू यसमा कतिको जवाबदेही हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यो एकदम हुनुपर्छ सर, शिक्षकहरू एकदमै जवाफदेही हुनुपर्छ बच्चाहरूको लागि। अब कुचो बनाउनु, अम्रिसो कुचो मात्रै हामीले लगभग 10,000को अम्रिसो कुचो बेच्यौँ सर। अहिले हामी आफै विद्यार्थी र हामी मिलेर मुठा पार्ने बाँध्ने हामीले चाहिँ गरेर पनि हामीले उत्पादन गर्ने, यसमा चाहिँ राज्यले लगानी गरिरहेछ। यो चाहिँ समग्र देशकै एउटा चाहिँ नीति बन्नुपर्छ भन्ने चाहिँ हो।
यो अबको सरकारको चुनौतीको विषय नि सर, शिक्षालाई निःशुल्क बनाउन सक्छ, स्वास्थ्यमा जोड दिन सक्छ?
हजुर सर। निःशुल्क चाहिँ त भनिराख्नु भएको छ। अब निःशुल्कको कुरा गर्दा पाठ्यपुस्तक दिनुहुन्छ, 350को पाठ्यपुस्तक दिनुहुन्छ, 380को दिनुहुन्छ। एउटा बच्चालाई आवश्यक छ 1000देखि 1500सम्मको पाठ्यपुस्तक आवश्यक छ। अब तपाईँको चाहिँ 350को पाठ्यपुस्तक दिन्छ, निःशुल्क शिक्षा गरेका छौँ भन्छ। 400 रुपियाँ चाहिँ छात्रवृत्ति दिन्छ, निःशुल्क बच्चाहरूलाई छात्रवृत्ति दिएको छ भन्छ। वर्ष दिनभरि 400ले त्यो बच्चाले कसरी छात्रवृत्ति पाएको? यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो यो।
दर्शकवृन्द नमस्कार। कार्यक्रम थ्री एन्जल्स बहस हेर्नको लागि थ्री एन्जल्स टिभीको अगाडि बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार भने क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा तपाईँले हेर्दै आइरहनु छ। हामीले सामाजिक, राजनीतिक, आर्थिक सबै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। देशको वर्तमान अवस्थाको कुराकानी गर्ने हो भने अब नयाँ सरकार निर्माण हुँदैछ, केही समय लाग्ला, हामीले प्रतीक्षा गर्नुको विकल्प छैन। र अर्को कुरा चाहिँ के छ भने अब यो जति पनि व्यथितिहरू, जति पनि भ्रष्टाचारहरू, जति पनि कुशासनहरू देशमा थिए त्यस चाहिँ अब अन्त्य भएर जाला अथवा न्यूनीकरण होला भन्नेपट्टि जनताको आश र भरोसा दुइटैलाई हामी बराबर हेर्न सक्छौँ। अब त्यो चाहिँ भोलिको दिनमा हेरौँ, आगामी सरकारले त्यो कुराहरू पुरा गर्न सक्ने हो या होइन। तर 30-35 वर्षदेखि राज्य गरिरहेका र यहाँ देशमा शासन गरिरहेका व्यक्तिहरूले गर्नु नसकेको काम अब आएको सरकारले एकचोटि सर्लगै गर्छ भन्ने त हामी भन्न सक्दैनौँ, तर प्रयास चाहिँ गर्नुपर्छ। कम्तीमा 5 वर्ष यो सरकारलाई स्थायी रूपमा काम गर्न दिनुपर्छ र त्यो सँगसँगै सरकारले ल्याएका कामहरूलाई क्रमशः हामीले राम्रोलाई समर्थन र नराम्रोलाई विरोध गर्ने जुन हाम्रो प्रचलन हो अथवा विरोध गर्ने आफ्नो आफ्नो शैली हो त्यसतर्फ लाग्नुपर्छ भन्ने कुरा यहाँको बिचमा राख्दै आजको श्रृङ्खलामा अगाडि बढाउन चाहन्छु। आज म शिक्षाका बारेमा कुराकानी गर्न चाहन्छु। दर्शकवृन्द, भर्खरै मात्र यहाँले थाहा पाउनुभयो कि सुर्खेतका एकजना व्यक्तित्व इनिसा विकको बलात्कार पछिको हत्या, अब यो समाचारले सनसनीपूर्ण देशव्यापी रूपमा यो समाचार आइरहँदाखेरि हाम्रा चेलीबेटीहरू सुरक्षित छैनन्, हाम्रा नानीहरू सुरक्षित छैनन् भन्ने कुरालाई पहिले निर्मला पन्त, त्यसपछि इनिसा विक, त्यसपछि यस्ता यस्ता घटनाहरूले पुष्टि गर्दै गइरहेको छ। त्यति हुँदा पनि अब अहिले भन्न चाहिँ के मिल्छ भने अहिलेको नयाँ सरकारले चुनावतिर बढी ध्यान दिएको कारणले अरू काम गर्न पाएन भन्न पनि सकिन्छ, भनिन्छ, भन्छन् होइन। तर त्यो मात्रै होइन, देशमा एउटा थिति बसाल्नु पर्यो कि कम्तीमा केटी भएर जन्मेको कारणले मर्नुपर्ने अकालमा र केटा भएको कारणले न्याय पाउने भन्ने त्यो खाले अवस्था नहोस्, राजनीतिक संरक्षण नहोस् भन्ने कुरालाई म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। र आज शिक्षाका बारेमा र वर्तमान देशको अवस्थाका बारेमा कुराकानी गर्नको लागि मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ बाराही आधारभूत विद्यालयका जो माछापुच्छ्रे 2 मा छ, त्यहाँका रामप्रसाद आचार्य हुनुहुन्छ। उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र शिक्षाप्रेमी त हुनु नै भइहाल्यो। उहाँसँग रहेर आज हामी कुराकानी गर्छौँ। राम सर नमस्कार,
नमस्ते सूर्य सर।
आराम हुनुहुन्छ?
आराम छु सर।
व्यस्त हुनुहुन्छ है?
ठिकै छु सर, विद्यालय भएपछि जति हजुर सर, परीक्षा चलिरहेको छ अलि।
अहिले परीक्षा चलिरहेछ। तपाईँको विद्यालय नि 22 वर्षदेखि बालकै छ है,
हजुर हजुर सर, बालकै भन्नुपर्छ।
त्यो कहिले हुर्किन्छ होला?
अब यस्तो छ सर, त्यो किनभने विद्यालयको नाम र विद्यार्थीहरू पठन पाठन गर्ने क्षेत्रै त्यस्तै खालको भएर सधैँ बालक रहन्छ भन्ने नै हो। किनभने 1 देखि 5 सम्म बच्चाहरू पढ्नुहुन्छ नर्सरीदेखि, त्यो हिसाबले पनि त्यो बालकै हो भन्नुपर्छ। किनभने अब
उमेर त बढ्दै जान्छ। 2021 सालमा जन्मेको होइन, अहिले हामी 82 सालमा कुराकानी गर्दा 82 पनि अन्तिम आइसक्यो होइन, कुराकानी गर्दैछौँ।
हो हजुर हजुर हजुर।
यसलाई त्यो कक्षा वृद्धि गर्ने विषयमा वा आधारभूत तह बनाउने विषयमा वा माध्यमिक तह बनाउने विषयमा कहिले यहाँले होमवर्क गर्नु भएन कि त्यो आवश्यक परेन?
त्यो चाहिँ त्यहाँको हाम्रो क्याचमेन्ट एरियाले आवश्यक ठानेन र आवश्यक परेन पनि, किन नजिकै माछापुच्छ्रे मावि छ, नजिकै अरू विद्यालयहरू पनि अरू क्याचमेन्ट एरियामा भएको कारणले त्यहाँ उपयुक्त भएन र त्यो राज्यले धान्न सक्ने खालको त्यो परिवेश बनेन। त्यो हिसाबले पनि हामीले 1 to 5 लाई नै उचित ठानेर अहिलेसम्म संरक्षण गरेर आइरहेका छौँ।
कति विद्यालयले त मर्च गर्ने एउटा चलन छ नि त होइन, विद्यार्थीहरू थोरै भए अथवा मास्टर धेरै भए भन्ने मर्च गर्ने एउटा प्रचलन छ नि, तपाईँकोमा त्यो अवधारणा आएन?
हो सर। छ सर। हाम्रोमा सर एकदमै एकदमै व्यापकता पनि पायो। हाम्रो माछापुच्छ्रे गाउँपालिकाभरि नै धेरै विद्यालयहरू मर्ज भएको छन्। मर्ज भन्नुका चाहिँ धेरै कारणहरू छन्, यहाँहरूलाई पनि ज्ञान भएकै होला, अघि नै उद्घोष गरिसक्नुभयो। शिक्षामा के कस्तो कुराहरू भइदियो भने त्यहाँका बच्चाहरू त्यहीँ पढ्न पाउँछन् र मर्ज हुँदैनन् भन्ने कुराहरू छ। यी कुराहरूले चाहिँ प्राथमिकता नपाएकै कारणले त्यहाँ क्रमशः विद्यालयहरू मर्ज भएका हुन्। राज्यको उपस्थिति साँच्चीकै कम्युनिटीमा भएन र चेन्ज हुँदै गयो, बसाइँ सराइँ बढ्दै गयो, वैदेशिक रोजगारमा मान्छेहरू जान थाले, गाउँ उजाडियो, विद्यार्थी सङ्ख्या भएन, आखिरमा मर्ज हुँदै गयो। परिवेश त्यही नै हो आखिर।
अब त्यही सरकारको नुन खाएर त्यही सरकारलाई यसो भन्नुपर्दा अलिकति अप्ठ्यारो त लाग्छ होला है।
त्यही त थोरै अब नमजा लागिरहन्छ हामीलाई, किनभने अब राज्यको नै नुनपानी खाएर हामीले यी राज्यलाई नै यस्तो किसिमले बोल्नुपर्ने बाध्यताहरू छ। किनभने अब त्यो भएको छैन, नभएको कुरालाई हामीले अब यसो गरिदिए हुन्थ्यो भन्ने हो। हामीलाई साँच्चीकै हामीलाई सेवा सुविधा भन्नुभन्दा पनि साँच्चीकै शिक्षामा राज्यको उपस्थिति भएन भनेर बुझ्छौँ सर। समग्र देशले बुझेको छ। शिक्षक महासङ्घको आन्दोलन पनि भएको यहाँहरूलाई विदितै छ।
छ
किनभने अब यो एउटा शिक्षक चाहिँ स्माइलिङ फेसमा विद्यालय जान पाइरहेको छैन, एउटा विद्यार्थी स्माइलिङ फेसमा विद्यालय जान पाइरहेको छैन, एउटा बच्चालाई पढाउने अभिभावकले हँसिलो तरिकाले आफ्नो बच्चालाई खुसी साथ पढाउन पाइरहेको छैन, बच्चाको शिक्षामा गर्नुपर्ने लगानीमा उसलाई गाह्रो भइरहेको छ। यस हिसाबले पनि सबै पक्षलाई एकदम कठिन भएको छ। त्यो हिसाबले पनि शिक्षामा परिवर्तनको खाँचो छ, शिक्षामा लगानी बढाउनुपर्छ, त्यो ढङ्गको अनुगमन हुनुपर्छ भन्ने मान्यता महासङ्घले राख्दै आएको हो।
सर, यो भनेको चाहिँ कति वर्ष भयो?
यो भनेको चाहिँ अब हजुरको अब 2028 सालको ऐन अहिलेसम्म चलिरहेको छ सर। अब भन्न त अब पटक पटक शिक्षाको आन्दोलनहरू भए, राज्यसँग पटक पटक सहमतिहरू पनि भए, तर राज्यले व्यवस्था गरेकै कारणले त्यो अहिलेसम्म अब झाराटारा जस्तो चाहिँ सहमतिहरू भए, अब कार्यान्वयन एकदम झाराटारा जस्तो गरेको कारणले गर्दा नि यति लामो लम्बिएको हो सर।
यसरी भनौँ, सरकारले तपाईँहरूलाई झुक्यायो, ललिपपको आधारमा सरकारले झुक्यायो, तपाईँहरू काठमाडौँ जाने, भात खाने, शिक्षक महासङ्घले त्यसको पैसा बेहोर्ने, त्यही नै भयो खासमा होइन विद्यालय।
एकदम सर, एकदम 100% एकदम हजुर, एकदम एकदम सर। महासङ्घले बिहोर्ने भन्दा पनि सर अब यो शिक्षक आफै चाहिँ बिचरा बेहाल छ सर। अब 3-4 महिनाको तलब, हामी त यहीँ नजिक छौँ सर, कर्णालीदेखि आएका साथीहरू त बिचरा 2-4 महिनाकै तलब ऋण बेसाएर चाहिँ अब आउन जानै 20-30 हजार रुपियाँ लाग्छ। त्यस्तो अवस्थाका शिक्षक साथीहरू नै हुनुहुन्छ, कस्तो भयो होला कल्पना गर्नुहोस्।
अब तपाईँ कल्पना गर्नुहोस् न त, सरकारको नुन पानी खानेहरू नै असन्तुष्ट छन्, जनता कसरी सन्तुष्ट हुन्छ?
दुःखद पक्ष त्यही हो सर। अब हामीलाई चाहिँ हामीले अघि नै भनिहाल्यो नि, स्माइलिङ फेसमा जान पाए हुन्थ्यो, हाम्रा छोराछोरी पनि शिक्षक बनिदिए हुन्थ्यो, अभिभावकका छोराछोरी पनि मेरो छोरो त्यो नजिकैको विद्यालयमा पढाउने भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू उहाँहरू कसैमा नै आएन, आउने खालको वातावरण राज्यबाट भएन, त्यो हिसाबले हुनुपर्छ भन्ने मान्यता हो।
तपाईँ पनि त्यही सोच्दै हुनुहुन्छ।
म पनि त्यही सोचिरहेको छु। नत्र शिक्षामा आमूल परिवर्तन हुन सक्थ्यो राज्यको उपस्थिति राम्रै भइदिएको खण्डमा।
अनि बाहिर जाने प्रवृत्ति पनि रोकिन्थ्यो, थुप्रै कुराहरूमा एउटा कन्ट्रोल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
होइन, अहिले त मान्छेले भन्न किन पनि पायो भने अर्काले बच्चा पाउन थाले, त्यही पाएका बच्चा पनि विदेश जान थाले।
हजुर
12 कक्षा पास भएपछि यहाँ बस्ने मेसो मेलो भएन, घरहरू बाँदरको घर भए, बाँदरको बास हुने भए।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि म त्यो भन्न त पाइयो होइन।
हजुर हजुर हजुर
उत्पादनकै कुरा गर्नुभयो नि, जेठा माइला साइला राइला ठाइला है, त्यो छैन, अड्कलेर हो।
हजुर। छैन छैन,
महँगी महँगी उस्तै छ।
म्याक्सिमम् दुईवटा नत्र एउटा यस्तो भइरहेछ।
अब यसले विद्यार्थीभन्दा शिक्षक धेरै देखाउँछ स्कुलमा,
त्यही त।
तर तपाईँहरूले पनि सही शिक्षा दिन सक्नु भएन क्या। तपाईँ शिक्षक भएरै हो, तपाईँ एउटा प्राथमिक प्रावि तहको शिक्षक होला, हेडमास्टर होला, तर समग्र मास्टरको ट्याग त लागेको छ नि तपाईँलाई पनि।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि
त्यही हो, जसले जो हिँड्ने गोरुको पुठा निचो निमोट्ने भन्छ नि सर। हामी चाहिँ बिहान 10 बजे हामी कुनै पनि हालतमा ढिलो भनेको स्कुल पुग्नै पऱ्यो। 4 बजे हाम्रो एकदम छिटो भनेको छुट्टी हुने भयो। हामी जाने बित्तिकै, विद्यालयमा जाने बित्तिकै हामीले प्रार्थना गर्ने समयमा हामी सहभागी हुनै पऱ्यो। त्यसपछि आएर पानी पिउनु नपाउँदै क्लासमा जानै पऱ्यो। एउटा क्लास सकेपछि अर्को क्लासमा उपस्थित हुनै पऱ्यो। भएन भने बच्चाहरू चल्छन्, झन् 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 खतरा हुन्छ, झन् समस्या हुन्छ।
त्यसो भन्नुभन्दा पनि अर्को कुरा चाहिँ कस्तो छ भने, ठ्याक्कै तपाईँ टिचर भएको नाताले यस विषयमा तपाईँको आफ्नो धारणा के छ भन्ने कुरा मात्रै हो। अघि मैले इनिसा विक र केही प्रतिनिधिमूलक नामहरू लिएको थिएँ नि, उनीहरू ट्युसन जाने क्रममा बलात्कार भयो, बलात्कारपछि हत्या भयो, प्रहरी रिपोर्ट पनि यस्तै यस्तै आइराख्यो।
हजुर सर।
अब यो अवस्थाले गर्दाखेरिमा शिक्षकहरू यसमा कतिको जवाबदेही हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यो एकदम हुनुपर्छ सर। शिक्षकहरू एकदमै जवाफदेही हुनुपर्छ बच्चाहरूको लागि र कम्युनिटीको लागि। शिक्षामा विद्यालय बस्दा बाहिर हुँदा शिक्षकको भूमिका अहम रहन्छ सर। विद्यार्थीहरूलाई कसरी हुन्छ उहाँहरूको चाहिँ शारीरिक मानसिक रूपमा उहाँहरूलाई एउटा परिपक्व बनाउने, एउटा चाहिँ व्यवहारिक शिक्षा प्रदान गर्ने विषयमा साँच्चीकै शिक्षकहरू त्यसमा चाहिँ क्रियाशील हुनुहुन्छ र चिन्तनशील हुनुहुन्छ, त्यसमा लागि पनि रहनु भएको छ भन्ने लाग्छ मलाई। अब केही साथीहरू अब को कारणले गर्दा समग्र शिक्षालाई पनि दोष दिनु कति न्याय हुन्छ, त्यो कुराहरू छँदैछ होइन।
अनि त्यो भन्दा पनि यो समस्या के भयो भने नि सर, म आफ्नो इक्जाम्पल दिन्छु।
हजुर
म बिहान घरबाट 7:50मा घरबाट निस्किन्छु, 7:50को गाडी म हेम्जाको कालिका चोकबाट चढ्छु हो।
हजुर हजुर
त्यसका लागि म कम्तीमा पनि 7:30देखि 7:40सम्म म चाहिँ त्यहाँ चोकमा आइपुग्नु पऱ्यो होइन।
हजुर हजुर
मेरो छोरी बिहान 6 बज्न 10 मिनट अगाडि स्कुल पुगिसकेको हुन्छ।
हजुर
असुरक्षा भएको त्यही बेलामा हो नि त होइन, ट्युसन जाने भनेको त्यही समयमा हो, असुरक्षा भएको त्यो बेलामा हो नि त।
एकदम एकदम। हो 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 हो
अनि दिनभरि म आफ्नो जागिर खान्छु, बच्चा बच्ची स्कुलमा हुन्छन् र बेलुका म घर जाँदा 5:30 हुन्छ, बच्चा बच्चीको होमवर्क यति धेरै होमवर्क हुन्छ, त्यो होमवर्कमा व्यस्त हुन्छ।
हो हो।
कति बेला मैले बच्चालाई तिमीलाई कस्तो छ, कस्तो के गर्यो कसो गर्यो भनेर मैले कति बेला सोध्ने? र यही जवाफ तपाईँ दिनुहोस् न।
मैले यसमा चाहिँ शिक्षकहरूको कारणले नै विद्यार्थीहरूलाई लोड पारियो भन्ने कुराहरू यहाँले राख्नुभयो। त्यो चाहिँ अब त्यो चाहिँ मैले सबैमा त्यसलाई चाहिँ करेक्ट भन्न चाहिँ म पनि सक्दिनँ होइन, किनभने व्यवहारिक शिक्षा बढी महत्त्व राख्छ। किनभने व्यवहारिक शिक्षा नभएको कारणले उहाँहरूलाई चाहिँ लिखितम शिक्षा भनौँ न एउटा हिसाबले उहाँहरूलाई चाहिँ लोड मात्रै लिखितम कुराहरूमा मात्रै परिपक्व भयो भने, जान्ने भयो भने मेरो बच्चा जान्ने छ भन्ने हुने, व्यवहारिक चाहिँ चिया पकाउनु नजान्ने यो हिसाब चाहिँ हाम्रो समाजमा त्यो मेरै छोराहरू पनि त्यस्तै परिस्थितिमा छन् र अरूहरूलाई पनि त्यो होला भनौँ न, त्यही सिकाइ भयो।
अनि हिजोबाट त्यही भयो कि सिकाइ त्यो बच्चाले, सुन्नुहोस्, मैले पनि विद्यालय जान थालेबाट 4-5 कक्षा पढ्न थालेबाट माटो छुन छोडेँ, गोबर छुन छोडेँ।
हजुर हजुर
त्यहाँभन्दा अगाडि मैले छुन्थेँ, गाईबस्तुलाई घाँस पानी गर्ने सबै काम मैले गर्थेँ।
हजुर
अब अहिले इन्टरभ्यू हेर्दाखेरि तैँले गरिस् र भने जस्तो मान्छेले त्यो देखिन्छ होइन, तर गरेको हो मैले। त्यो बेलाको समाज त्यही छ जसले मलाई त्यो काम गरेको देखिरहेको थियो।
हजुर।
तर त्यसपछि मैले माटो छुन पनि छोडेँ, गोबर छुन पनि छोडेँ। अब कहाँ गयो मेरो शिक्षा?
एकदम सर, सुरेश सर, मैले तपाईँलाई यहाँ एकदम जोड्न चाहेँ यो विषयमा। हामी माछापुच्छ्रे गाउँपालिका शिक्षा शाखाबाट एउटा नमुनाको रूपमा हामीले यो तपाईँले भनेको विषयलाई फोकस गरेका छौँ, व्यवहारिक शिक्षालाई कोड गरेर फ्राइडे फर फ्युचर भन्ने एउटा अवधारणा ल्याएर विद्यार्थीहरूलाई आफ्नो चाहिँ व्यावहारिक शिक्षामा उनीहरूलाई समावेश गराउने, जस्तै तरकारी रोप्ने होइन, बिउ बिजन उत्पादन गर्ने, बारीमा चाहिँ बाउसो चलाउने होइन, धान काट्ने, धान रोप्ने होइन, विभिन्न खालको तरकारीहरू चाहिँ रोप्ने, उत्पादन गर्ने, यसमा चाहिँ हामी क्रियाशील छौँ। माछापुच्छ्रे गाउँपालिकाले यसमा लगानी गरेको छ। र अब मेरै विद्यालयको कुरा गर्दा अहिले भर्खरै मात्रै हामीले चाहिँ लगभग 400 भन्दा बढी चाहिँ बेर्नाहरू उत्पादन गरेका छौँ विद्यालयमा, त्यो क्याचमेन्ट एरियालाई वितरण गर्ने भनेर। अब एउटा एकदम मिनिमम शुल्कमा बच्चाहरूले घरमा लगेर पनि गर्न पाए र बच्चाहरूले त्यो बिउ उत्पादन गर्न के के गर्नुपर्छ भन्ने कुराहरू पनि सिके। प्राइमेरी लेभल भए पनि उनीहरूले सिके, शिक्षकहरूसँग सँगै सँगै मिलेर काम गर्दा सिक्न पाए। अनि हामीले चाहिँ अब कुचो बनाउनु, अम्रिसो कुचो मात्रै हामीले लगभग 10,000को अम्रिसो कुचो बेच्यौँ सर। अहिले हामी आफै विद्यार्थी र हामी मिलेर मुठा पार्ने बाँध्ने हामीले चाहिँ गरेर पनि हामीले उत्पादन गर्ने, यसमा चाहिँ राज्यले लगानी गरिरहेछ। यो चाहिँ समग्र देशकै एउटा चाहिँ नीति बन्नुपर्छ भन्ने चाहिँ हो। अब अहिले आएर चाहिँ पाठ्यक्रममा पनि सुधार हुनुपर्छ, यसको अर्थ सुधार हुनुपर्छ र व्यवहारिक शिक्षालाई बढीभन्दा बढी फोकस गर्नुपर्छ। विदेशहरूमा तपाईँको खाना बनाउनेदेखि लिएर चिया पकाउनेको नम्बर हुन्छ होइन, अब खाना बनाउनेको नम्बर हुन्छ, कपडा धुनेको नम्बर हुन्छ। अब त्यस्तो खालको शिक्षा नेपालमा पनि आवश्यकता छ र यस अनुसार चाहिँ राज्यले त्यसमा चाहिँ त्यही अनुसारको पाठ्यक्रम बनाएर त्यो अनुसारको लगानी गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। र विद्या पालिकाको हकमा जे गरिरहनु भएको छ अहिले सुरुवात हो यो, यसमा हामी गर्व गर्छौँ, राम्रो भइरहेछ सर। हजुरले भनेको यो व्यवहारिक शिक्षा कम र चाहिँ अर्को एउटा चाहिँ लिखित शिक्षा के भन्ने त्यसलाई, त्यो खालको चाहिँ बढी फोकस भएको कारणले गर्दाखेरि बच्चाहरूलाई होमवर्क लोड दिने, बच्चाहरूलाई तनावमा हुन जाने, कतिखेर विद्यालय पुग्ने, कतिखेर आउने, कतिखेर जाने, खाने, बस्ने, खेल्ने, यी कुराहरू बाहिर राखेर उनीहरू पढाइमा मात्रै भइरहेको परिस्थितिबाट अलिकति फरक जानुपर्छ भन्ने हो।
ड्रेस लगाउने र फुकाल्ने फुर्सद पनि हुँदैन।
फुर्सद पनि हुँदैन। यो चाहिँ दुःखद कुरा हो, यो चाहिँ यसको अन्त्य हुनुपर्छ। साँच्चीकै व्यवहारिक शिक्षामा हामी लाग्नुपर्छ, यो राज्य लाग्नुपर्छ भन्ने चाहिँ छ मेरो पनि।
अच्छा, यो सँगै अब तपाईँको विद्यालयको चुनौती के हो त खास?
मेरो विद्यालयको हकमा त विद्यार्थी सबैभन्दा ठुलो विद्यार्थी कम हुन्छन्। अब अहिलेको चाहिँ यो क्राइसिस छ, जो देशभरि नै यो छ, बस्तीहरू उजाड भइरहेछन्, वैदेशिक रोजगारमा भाइ बहिनीहरू विदेशमा पलायन भइरहेका छन्, उत्पादन गर्ने एउटा सेक्टर नै छैन। यस हिसाबले पनि विद्यार्थी सङ्ख्या कम छन्। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो। र अब चाहिँ अब अर्को चुनौती भनेको विद्यालय शिक्षकलाई स्माइलिङ फेसमा विद्यालय पुर्याउनुपर्छ र विद्यार्थीका अभिभावकले पनि आफ्नो बच्चालाई स्माइलिङ फेसमा बच्चाहरू पठाउन पाउनु पर्यो। स्माइलिङ फेस भनेको विद्यालयबाट कोही कसै लोड भएन, हुनु भएन क्या बच्चाहरूलाई, अभिभावकलाई। फिस यति आउँछ, यो यति किन्नुपर्ने, बच्चालाई झोला, यस्तो कुराहरूमा अभिभावक अलिकति मुक्त हुनुपर्छ। खुसीमा विद्यालयमा साँच्चीकै सबै कुरा छ, मेरो बच्चा त्यहाँ गएर पढेर आऊ है भनेर खुसी फेसमा चाहिँ पठाउने खालको वातावरण अभिभावकलाई पनि बन्नुपर्छ। अनि साँच्चीकै परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई क्रमशः। यो चाहिँ हो।
यो अबको सरकारको चुनौतीको विषय नि सर, शिक्षालाई निःशुल्क बनाउन सक्छ, स्वास्थ्यमा जोड दिन सक्छ?
हजुर सर। निःशुल्क चाहिँ त भनिराख्नु भएको छ। अब निःशुल्कको कुरा गर्दा पाठ्यपुस्तक दिनुहुन्छ, 350को पाठ्यपुस्तक दिनुहुन्छ, 380को दिनुहुन्छ। एउटा बच्चालाई आवश्यक छ 1000देखि 1500सम्मको पाठ्यपुस्तक आवश्यक छ। अब तपाईँको चाहिँ 350को पाठ्यपुस्तक दिन्छ, निःशुल्क शिक्षा गरेका छौँ भन्छ। 400 रुपियाँ चाहिँ छात्रवृत्ति दिन्छ, निःशुल्क बच्चाहरूलाई छात्रवृत्ति दिएको छ भन्छ। वर्ष दिनभरि 400ले त्यो बच्चाले कसरी छात्रवृत्ति पाएको? यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यो राज्यले छारो हालेको भन्ने कि नभन्ने सर? एकदम हामी त अन the फिल्डमा काम गरिरहेछौँ। यस हिसाबले पनि हामीलाई चाहिँ उनीहरूको मौलिक बालबालिकाको चाहिँ मौलिक अधिकार संरक्षण गर्नु पनि परेको छ। उल्टा राज्यले चाहिँ त्यो ढङ्गले उपस्थिति भइरहेछ। अब गाउँपालिका या अरू पालिकाहरूमा तपाईँको चाहिँ निःशुल्क पुस्तक बाँडियो भनेर चाहिँ बच्चाहरू, केही बच्चाहरूलाई एक जम्मा फोटो खिच्ने र एक दुईवटालाई किताब दिए जस्तो गर्ने र निःशुल्क गरियो भनेर भन्ने खालको यो गतिविधिहरूको चाहिँ एकदम दुःखद गतिविधि हो।
जम्मा गर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने।
यो चाहिँ साँच्चीकै फिल्डमा चाहिँ पुगेको छैन, दुःखद छ, एकदम दुःख लागिरहेको छ। अब यसको लागि राज्यले लगानी गर्नुपर्छ भनेकै त्यही हो। साँच्चीकै त्यो बच्चालाई वर्ष दिनभरि कति लाग्छ त नि वर्गीय आधारमा, अझ चाहिँ यो चाहिँ दलित भन्नेदेखि लिएर जनजाति भन्ने यो पनि अलि हटाइनुपर्छ जस्तो लाग्छ। साँच्चीकै त्यो घर चाहिँ मा चाहिँ अप्ठ्यारो छ कि छैन त आर्थिक हिसाबले भन्ने पहिचान गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो चाहिँ मैले के मेरो परिभाषा, मेरो व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने नि, ब्राह्मण पनि दलित छ
हजुर सर, एकदम हो हो सर, हो छ
होइन, कमी छ नि त। अहिले यहाँ ब्राह्मण समुदायबाट अर्को समुदाय हेलित भयो, पेल्यो भनेर अथवा दुर्व्यवहार भयो भनेर अथवा जातीय छुवाछुतका घटनाहरू बढी घटे भनेर उनीहरूप्रति दोषारोपण गरिए तापनि तर ब्राह्मण पनि दलित छ त उनका छोरा छोरीले पनि निःशुल्क पढ्न पाउनुपर्छ।
हजुर एकदम एकदम
हो, यो व्यवस्थाको सुरुवात कहिले हुने?
हो एकदम। यो जबसम्म यो हुँदैन नि सर तबसम्म हामीले रूपान्तरणको चाहिँ हामीले अनुभूति गर्न पाउँदैनौँ सर। फर इक्जाम्पल मेरो विद्यालयमा एकजना बाहुन चाहिँ बिचरा एउटा बाहुन बिचरा उसको आर्थिक अवस्था परिवारमा एकदम गाह्रो छ, दलितको छात्रवृत्ति आएको छ, महिलाको छात्रवृत्ति आएको छ, छात्राहरूको छात्रवृत्ति आएको छ। त्यो छात्रवृत्ति बाँड्दै गर्दाखेरि हजुरको त्यो बाहुनलाई मैले दिने कि नदिने, ल प्रश्न त्यहाँ हेर्नुहोस् त कस्तो नमजा लाग्छ। मैले अब कुनै न कुनै स्रोत गरेर अभिभावक भेला गरेर अनि चाहिँ समिति राखेर त्यसलाई पनि छुटाउनु हुन्न है भन्ने हिसाबले पनि बाँडेको छु। त्यो उदाहरण पनि मसँग छ। मैले त्यो कुनै पनि बच्चालाई त्यो अधिकारबाट मैले वञ्चित गराएको छैन। यो खालको परिस्थिति राज्यले निर्माण गरिदिनु पर्यो। दलित र छात्रा यो जनजातिको नाममा आएका यी कुराहरू हटाइनुपर्छ। वर्गीय आधारमै हुनु साँच्चीकै पाउनु पर्यो नि त, आवश्यकता भएको मान्छेले पाउनु पर्यो।
आवश्यकता भएकोले पाउनु पर्यो होइन?
किन जात जाति जोड्ने? जो स्वयं साथीहरूले, मैले पनि थुप्रै साथीहरूसँग मेरो कुराकानी हुँदाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ।
त्यो जात जाति नजोड्दा अवसरबाट वञ्चित हुन्छन् भन्छन्, फेरि त्यसैलाई पनि जोड्नै पर्यो होइन?
हो हो,
अब यसको विकल्प के हुन सक्छ त?
त्यो कहाँनिर जोड्ने भन्ने कुरा चाहिँ पहिचान गर्नुपर्छ सर जस्तो लाग्छ मलाई। अब विद्यालयमा जोडेर त के गर्ने त? विद्यालयमा अब बिचरा
सबै व्यक्ति बराबर हुन्
सबै त्यो विद्यालयमा त एउटा दलित चाहिँ पेन्सन खाएर बसिरहेको छ, हजुरबाउले बाउले पेन्सन खाइरहेको छ, एउटा चाहिँ बाहुनको चाहिँ बिचरा गतिविधि के पनि छैन आर्थिक हिसाबले,
होइन? यो विषयलाई चाहिँ क्लियर गर्नुपर्छ है।
होइन?
यो विषयमा चाहिँ सरकार जिम्मेवार हुनुपर्छ।
हजुर सर, जिम्मेवारी हुनुपर्छ।
बालेन्द्र शाहलाई हाम्रो हार्दिकताका साथ अनुरोध छ होइन, भोलि यदि महावीर पूर्ण शिक्षा मन्त्री बन्नुभयो भने यो समय, यो अवसरको सही सदुपयोग गर्नुहोला कि बाहुन हुँदैमा उसले शिक्षाको लागि पैसा तिर्नुपर्ने र दलित हुँदैमा तिर्नै नपर्ने भन्ने पनि होइन।
हजुर, हो हो, होइन, एकदम हो,
आवश्यकताको आधारमा निर्धारण गरिनुपर्छ। र त्यो मात्रै होइन कि सकभर त निःशुल्क शिक्षा नै देशलाई खाँचो छ होइन?
एकदम हो
पढ्न पाउनु पर्यो नि, पैसै नतिरेको कारणले पढ्न पाएन भन्ने परिस्थिति नहोस् है, यो कुरा हामी भन्न चाहन्छौँ।
हो हो हो। संविधानले प्रदत्त गरेका यो शिक्षा सम्बन्धी अधिकारहरू साँच्चीकै अब पाउनु पर्यो।
नेपालको संविधान 2072 को धारा 31 मा, अब त्यहाँभित्र चाहिँ म धेरै जान चाहेँ, तर उच्च शिक्षासम्म निःशुल्क भनेर लेखिया छ, कागजमा लेखेर भएन नि।
हजुर, निःशुल्क भनेको छ, एकदम लेखा छ, एकदम एकदम हो।
यसलाई तपाईँ कसरी चाहिँ जस्टिफाई गर्न चाहनुहुन्छ?
त्यही हो सर। अब अहिले तपाईँले भन्नुभयो जस्तो अब कुनै पनि अवरोध छैन यो राज्यमा। अब आउने सरकारलाई कुनै पनि अवरोध छैन। हामी चाहन्छौँ राम्रो काम, हामी पूर्ण समर्थन छ, सबै हिसाबले समर्थन छ। हामी साँच्चीकै शिक्षा र स्वास्थ्यमा रूपान्तरणको आवश्यकता महसुस गरेका छौँ। सारा नेपालीले महसुस गरेकै कुरा हो यो। अब अति नै भइसक्यो, अब चेन्ज हुनपर्छ जसरी पनि। यसका लागि नेपाली साथमा छन्, नेपाली जनता साथमा छन्। वर्गीय आधारमा साँच्चीकै आवश्यकताका आधारमा यसको पहिचान गरेर काम होस्।
हिजो माओवादीले चाहिँ अब एमालेको सरकार पनि होइन, काङ्ग्रेसको सरकार पनि होइन, रासोपा सरकारमा छ।
हो हजुर
हिजो माओवादी बुर्जुवा शिक्षाको कुराकानी गर्थ्यो, तर पछि यसका मुद्दाहरू सबै सर्लक्कै हराए।
हजुर हजुर हजुर,
यस्तै खाले अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नहोस्।
नहोस्, गुड। हो, हामी सबैको चाहना त्यही नै हो। अब सायद हुँदैन पनि होला जस्तो लाग्छ भनौँ न। अब जनताले नै यति भाँति गरेर आइसक्यो, सायद त्यो नहोला भनौँ। हामीले त्यस्तो कुराहरू कल्पना नगरौँ। अब साँच्चीकै देश चाहिँ रूपान्तरणमा जानै पर्छ।
तपाईँले पनि एक भोट घन्टीमा खसाल्नु भएको छ होइन?
त्यो अघि नै मैले तपाईँलाई भनिसकेँ नि त, यो त यसलाई फेरि अन्यथा नलाग्यो।
त्यसको परिस्थिति होइन, सत्य कुरा भन्ने हो। मैले समानुपातिक र प्रत्यक्ष दुइटै रासोपालाई ठोके हो। म पत्रकार हो, यहाँ बसेर बोल्दैछु, म जनताको पत्रकार हो, म एउटा झुट लुकाएको छैन, सत्य भन्दैछु।
हजुर,
यदि भोलि यो काम जनताले अपेक्षा गरेको यी काम हुन सकेन भने त्यसपछि फेरि पनि जनता सडकमा ओर्लिन
यो पक्का दुविधै छैन सर, एकदम हो सर,
होइन? त्यसले गर्दाखेरि एमाले काङ्ग्रेसबाट कति रुष्ट भएका रहेछन् मान्छे भन्ने कुरो त क्लियर भयो नि त होइन?
क्लियर, एकदम क्लियर हो।
र हामी तपाईँसँग शिक्षाकै कुराकानी गऱ्यौँ। तपाईँलाई शिक्षा यो समाजसेवासँग जोडिन चाहिँ किन मन लागेको?
हजुर। अब साँच्चीकै भन्दाखेरि मेरो एउटा परिवार कस्तो भने मेरो आमा टोटल्ली ब्लाइन्ड हुनुहुन्थ्यो, बाबा एकदमै सिधा हुनुहुन्थ्यो। म चाहिँ अलिकति गुरुङ समुदायमा बढी टच भएको मान्छे, गुरुङ साथीभाइहरू मेरो बढी हुने। मेरो आमा स्वयं ब्लाइन्ड भएको कारणले नै म सामाजिक बन्नलाई थोरै परिवारबाट पनि मलाई प्रेरणा मिल्यो, मैले केही गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
प्रेरणा मिल्यो।
म अपाङ्ग, विशेष गरी अपाङ्ग साथीहरूसँग बढी क्लोज छु र धेरै साथीहरूको म चाहिँ नजिक पनि छु। र यो दृष्टिविहीनको हकमा त म लगभग 400भन्दा बढी कास्की जिल्ला लगायत देशभरिका 400भन्दा बढी दृष्टिविहीन साथीहरूसँग म नजिक बसेर चाहिँ कुराकानी गरेर भएकै हो।
भनेपछि थोरैमा 400 हो, थोरैमा 400 है।
त्यो 400 एकदम सर, थोरैमा 400भन्दा बढीसँग म टच भएको छु। विभिन्न हिसाबले म ट्रेनिङ पनि लिएको मान्छे, त्यो हिसाबले पनि म गाउँपालिकामा पनि माछापुच्छ्रे गाउँपालिकामा मलाई त्यही ढङ्गले साथीहरूले मलाई मद्दत गर्नुहुन्छ, सहयोग गर्नुपर्छ। मैले गर्नुपर्ने ठाउँमा पनि गर्छु। मेरो
दृष्टिविहीनहरूको क्रियाशीलतालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
म उहाँहरूको क्रियाशीलतालाई म उच्च सम्मान गर्छु। उहाँहरूलाई एउटा सही ढङ्गले बाटो चाहिँ त देखाउनै पर्छ, एउटा सबैलाई पर्ने कुराहरू हो, त्यसमा उहाँहरूलाई पर्ने नै भइहाल्यो। उहाँहरूलाई खाँचो भनेको अहिले उहाँहरूलाई स्किलकै महत्त्वपूर्ण खाँचो छ र स्किल उहाँहरूलाई भयो भने हामी केही गर्न सक्छौँ भनेको उहाँको भित्र मनोवृत्ति एकदमै राम्रो छ, उच्च छ उहाँहरूसँग। हामीलाई चाहिँ स्किल चाहियो, हामी जो जे क्षमता छ त्यो अनुसारको स्किल हामीलाई दिनुपर्छ भन्ने कुरा उहाँहरूको जोड छ। हामीलाई चाहिँ जाल दियोस् माछा नदियोस् भन्ने उहाँहरूको म धेरैबाट त्यो चाहिँ म अनुभूति गरिरहेको
जाल दियो भने त माछा मारेर खान सिकिहाल्छ नि, होइन?
छु। त्यही त, त्यही त,
हामीलाई जाल हान्न सिकाउने हो, होइन? जाल हान्न सिकाएपछि हामी माछा आफै मारेर खाने सक्नेको हामी बन्न सक्छौँ।
एकदम।
यहाँले महत्त्वपूर्ण समय दिएर यतिकै धेरै कुराकानी राखिदिनु भयो। यो समय संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सूर्य सर, हजुरले पनि मलाई चाहिँ यो थ्री एन्जल टिभी प्रोग्राममा यहाँसम्म आएर मलाई माछापुच्छ्रे गाउँपालिका एउटा कुनामा रहेको विद्यालयको एज अ टिचरको हैसियतले एउटा समसामयिक विषयलाई समेत थोरै जोडेर यहाँ बोलाइदिनु भयो र मैले केही बोल्ने अवसरहरू प्रदान पाएँ। अत्यन्त खुसी छु, आभारी प्रकट गर्न चाहन्छु। हाम्रो थ्री एन्जल टिभी परिवारप्रति आभारी प्रकट गर्न चाहन्छु। सूर्य सर, प्राविधिक मित्र सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। यो टिभीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, श्रोताहरू सबैलाई चाहिँ म यसलाई चाहिँ सक्दो फलो गर्ने, सेयर गर्ने, लाइक कमेन्ट गरेर यसलाई सुझाव सल्लाहहरू दिएर यसको वृद्धि विकासमा मद्दत गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै म यहाँहरूप्रति पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल, तपाईँले चाहिँ भोट मागिदिनु भएको लागि धेरै धन्यवाद छ है।
Thank you sir. हस्,
लाइक, सब्सक्राइब र कमेन्ट गरिदिने भनेको भोटै माग्ने हो क्या है।
एकदम सर, हस्, thank you.
ल, हस् हस्, धन्यवाद। त उहाँ हुनुहुन्थ्यो। आज हामीले कुराकानी गऱ्यौँ खास गरी शिक्षाका क्षेत्रमा विगत लामो समयदेखि झन्डै 2 दशकदेखि क्रियाशील एकजना व्यक्तित्व, बाराही आधारभूत विद्यालयका प्रअ जो जुन माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 मा रहेको छ, त्यहाँका प्रधानाध्यापक र समाजसेवी व्यक्तित्व विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। दृष्टिविहीन कल्याण सङ्घमा उहाँले लामो समय 8 वर्ष काम गर्नुभएको एउटा अनुभव छ। उहाँ व्यक्तित्व रामप्रसाद आचार्यसँग कुराकानी सँगसँगै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसबाट म सूर्य परियार, क्यामराम्यान थमन दर्जीप्रति आभार व्यक्त गर्दै आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।